नमस्ते, नयाँ पुस्तामा यहाँहरूलाई स्वागत छ। हामी सधैँ भन्ने गर्छौँ, हाम्रो स्कुलमा पढाइने शिक्षा किताबी ज्ञान मात्र हो, व्यवहारिक ज्ञान कम छ। आत्मनिर्भर बन्दै किशोरी, प्रतिभा देखाउँदै। स्कुलका किताबमा व्यवहारिक ज्ञान कम भएकाले पनि कक्षा 10 सम्म पास हुँदा बालबालिकालाई के गर्ने र कसो गर्ने भन्ने छटपट्टि भइराख्छ। नेपालगञ्जमा व्यवहारिक ज्ञान दिएपछि केही किशोरीहरू आत्मनिर्भरताको बाटोमा हिँडेका छन्।
गरिबीका कारण समस्यामा परेका किशोरीहरूलाई नेपालगञ्जमा चलाइएका विभिन्न सिपमूलक तालिमले आत्मनिर्भर बन्न मद्दत गरेको छ। सेभ the चिल्ड्रेनको सहयोगमा सामाजिक विकास मञ्चले 100 जना किशोरीलाई 5 दिनदेखि 3 महिनासम्मको सिपमूलक तालिम दिएको थियो। गरिबीका कारण विद्यालय तहको पढाइ समेत पूरा गर्न नसकेका किशोरीहरूलाई लघु उद्यम, सिलाइ कटाई, ब्युटी पार्लर, खाजा पसल, प्लम्बिङ जस्ता सिपमूलक तालिम निशुल्क दिइएको थियो। तालिम अनुसार किशोरीहरूले काम गरेर आम्दानी हुन थालेपछि उनीहरूले आफ्नो पढाइलाई फेरि सुरु गरेका छन्। त्यससँगै आम्दानीबाट घर पनि चल्न थालेको छ। तालिमपछि मञ्चको सहयोगमा किशोरीहरूलाई पौरखी सहकारीबाट वार्षिक 10% ब्याजमा बिना धितो 30,000 रुपैयाँ ऋण दिने व्यवस्था गरिएको छ।
कतिको सम्भावना छ यो क्षेत्रमा? तपाईँले अब जुन सिक्नुभयो, भोलि चाहिँ तपाईँको व्यवसाय चल्ने कस्तो के आश गर्नुभएको छ?
हजुर, चल्न त अब राम्रै चलिरहेछ है, एक वर्ष भयो पार्लर सञ्चालन गरेको, राम्रै छ, तर भविष्यमा पनि राम्रै चल्छ।
आम्दानी त्यही हो, दिनमा 1200-1300को बिक्री हुन्छ, त्यसमा 400-500 जति आउँछ। कस्मेटिकमा बढी हुन्छ।
म चाहिँ सिलाइ 6 महिनाको सिकेको छु, त्यो गरेको छु अनि कुसन बनाइरहेको छु, अर्डर लिएर कुसन बनाउँछु अनि त्यही पैसाबाट म अहिले चाहिँ फर्स्ट इयर हेरिरहेको छु।
यसले थोरै छ, सानोदेखि खोल्नुपर्छ सरले भनेको थिए।
पढ्दै पनि हुनुहुन्छ?
अँ सर, एसएलसीको वो दिए थिए पेपर, अब अगाडि पढ्छु, पढ्दै।
अनि तपाईँको पसलमा के के कुराहरू छ?
सर अहिले त थोरै छ, पैसा थिएन घरमा, के आमा बुवाको सपोर्टले गर्दा बुवा बाबा बस्छन् पसलमा अनि म पकाउँछु नास्ता।
कलाका अनेक रूपसँग बालबालिकाहरूलाई परिचित गराइदिँदा उनीहरूले गजब गजब प्रतिभा देखाउन सक्छन्।
यो सुन्दर बौद्धनाथको स्तूपा साथीहरूसँग मिलेर पेमा डोल्माले बनाउनु भएको हो। यो बनाउनका लागि 2 हप्ताको मेहनत लाग्यो। यसलाई अलिक फरक तरिकाले बनाइएको छ। किला गाडेर विभिन्न रङका धागोहरू प्रयोग गरिएर बनाइएको हो।
We just first painted it and draw it. We just draw it and we nailed it and put different colored threads just to look at beautiful. And it's kind of a modern art.
अघिल्लो साता एडुलिफ्ट भन्ने संस्थाले काठमाडौँका 2 र काभ्रेपलाञ्चोकका 2वटा विद्यालयका विद्यार्थीहरूलाई आफूभित्र भएको प्रतिभा देखाउने मौका दिएको थियो।
योबाट चाहिँ हाम्रो स्कुलमा अब हाम्रो फ्राइडेमा हाफ छुट्टी हुन्छ, त्यसमा अब हाम्रो लेजर टाइममा चाहिँ हामीले अब नयाँ एजुकेसनहरू पाउन सक्छ क्या। अनि नयाँ नयाँ कुराहरू, गेम्सहरू, कहिलेकाहीँ अब नयाँ नयाँ कुरा सिक्न पाउँछ।
विद्यार्थीको कला देखाउने कार्यक्रमपछि रिथिङ्किङ एजुकेसन भन्ने किताब पनि विमोचन गरिएको थियो। यो किताबमा विद्यार्थीहरूलाई कक्षा कोठाभित्र रोचक तरिकाले ज्ञान कसरी दिन सकिन्छ भन्ने कुरा समावेश गरिएको छ।
हस् त, आजलाई यति नै। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।